बच्चा नहुनुको कारण चाहिँ के अरे तपाईँहरूको?
पर्सेन्ट खसी भइसक्नु भएको रहेछ।
ए यहाँ सुन्नु, तपाईँ खसी भएको थाहा भई किन जानुभयो त नि?
मलाई थाहा भएन नि त सरकार।
खोइ त हौ, अनि तपाईँको श्रीमान आकाशमा लुक्यो कि पातालमा लुक्यो कि खोइ अहिलेसम्म पत्तै लागेन, अहिलेसम्म सम्पर्कमा आएन नि त हौ।
खोइ सर, खोइ मैले पनि थाहा छैन, अहिलेसम्म आउनु भएको छैन, सम्पर्कमा हुनु भएन।
बिचरा नरुनु नरुनु दिदी,
किन सम्पर्क नआएको अहिलेसम्म? त्यत्रो हामीले दुनियाँ भिडियो गर्दा गर्दा दुनियाँ, मैले दुनियाँ भिडियो हाल्दा हाल्दा पनि आएको छैन।
बिचरा तपाईँको श्रीमान, तर नरुनु, तपाईँको आँसुले पक्कै नै पिरोल्ने छ तपाईँको श्रीमानलाई। भेट्छौँ एक दिन न एक दिन त।
अहिलेसम्म मैले त्यत्रो दुनियाँ गरेर झन् दुनियाँ पोस्ट गरिसकेँ, दुनियाँ ठाउँमा गरिसकेँ, दुनियाँ गरिसकेँ र पनि अहिलेसम्म सम्पर्कमै आउनुहुन्न।
कहाँ कहाँसम्म जानुभयो दिदी तपाईँको श्रीमान खोज्नको लागि?
म यहाँ नयाँ बस्तीदेखिको बौद्ध पुलिस केसमा नि गएँ, अनि धादिङ त्यसको सुशीला राणाको पुलिस लिएर पनि गएँ, अनि इटेरीदेखिको इटेरी चौकी गएँ, अनि तरबारा इटेरीको तरबारा पनि गएँ, अनि इटेरीको चौकी पनि गएँ, अनि पथरी चौकी पनि गएँ, हसन्त चौकी त्यसको गङ्गा खत्रीको मासम्म पनि पुलिस लिएर पुगेँ बौद्ध चौकीदेखि।
कुन कुन मिडियासम्म जानुभयो? कुन कुन मिडियासम्म जानुभयो तपाईँ?
म गएँ स्टार मिडिया, अनि खोइ एउटा कानमा लाएर बोल्ने कुन मिडिया सर हुनुहुन्थ्यो त्यो चाहिँ मैले नाम आएन, अनि स्टार मिडिया, अनि त्यो हेर्ने खबर नागरिक खबर सरसम्म पनि लाएँ, अनि अस्ति माइती घर पनि गएर अनि बनाएँ, माइती घर पनि गएर बनाएँ, त्यो भिडियो भाइरलै भएको थियो।
तर कहीँ अहिलेसम्म पत्ता लागेन है।
त्यहाँसम्म 10 महिना अगाडि चाहिँ जेस आउनु भएको थियो। अब अहिले चाहिँ फेरि त्यो हिँडिसकेपछि चाहिँ आउनु भएको छैन। अब यो 8-9 मङ्सिर पुसदेखि फेरि हिँडिसकेपछि आउनु भएको छैन।
अब पक्कै पनि एक दिन न एक दिन भेटिन्छ। उहाँ आकाशमा लुके पनि ड्रोन ल्याएर खोज्नुपर्छ, पातालमा लुके पनि जेसिबी ल्याएर खोज्नुपर्छ। किनकि यसरी के के गरेको तपाईँले के के गर्यो श्रीमानले, लु बताइदिनुहोस्। लु नरुनु, बेसी नरुनु, आँसु सकिसक्यो होला तपाईँको।
मेरो 2 वर्षमा त सिद्धिसक्यो। मैले के के गरेँ सर भन्दाखेरि उहाँले के के गर्नुभयो भन्दा, अनि अब मेरो चाहिँ के थियो भने सानो होटेल थियो, म चिया कोठाबाट चिया खाजा बोकेर लान्थेँ। उहाँ सानो होटेल थियो, उहाँको सानो होटलमा उहाँ चिया खाजा बेच्नुहुन्थ्यो होटेलमा, अनि म चाहिँ चिया खाजा ल्याएर बेच्थेँ। अनि मैले त्यसरी गर्दाखेरि लु हामी सानो होटेल थियो, यता र उति हामीलाई पुग्दैन थियो, अनि आइसो अब बढी पुग्दैन थियो, नपुगेपछि तपाईँ यता गर्नु म उता गर्नु भन्थेँ। अनि उहाँले चाहिँ नि उहाँको होटेलमा गर्नुहुन्थ्यो, म यता गर्थेँ, अनि म यताको भाडा म तिर्थेँ कोठाको, उहाँको सटर भाडा उहाँले तिर्नु हुँदै थियो। अनि त्यसो गर्दै गर्दै हामी चाहिँ जेस त्यसरी नै गर्दै गर्दै चल्दै थियौँ। अनि त्यस्तो गर्दा गर्दै उहाँले त अब त्यस साउन पोहोरको साउन, अब अहिले 2 वर्ष भयो पोहोरको साउन हिँडेदेखिको त उहाँले त भएभरको सुन चाँदी पनि बेच्नु भएछ, सुन चाँदी नि बेच्नुभयो, भएभरको उसलाई लगाइदिएको नि बेच्नुभयो। मलाई भएको पनि लु यताउति ऋण छ भनेर तिर्न भन्नुभयो, तिर्न हुन्छ भनेर सुन चाँदी नि मलाई बेच्न लाउनु भयो। अनि भक्कु भरको जम्मै अब इटेरीको जग्गा पनि उहाँले कसरी पलनबद्ध बनाएर उहाँले कति चलाउनु भयो, त्यो कति चलाउनु भयो, के गर्नुभयो, अनि त्यसपछि फाइनेन्सको ऋण तिर भनेर मलाई जेस दिनुभएको थियो। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै हामी अब जेस त्यस्तै त्यस्तै गर्दै अब हामी चल्दै थियौँ। अब होटेल थियो, लकडाउनको बेला ठुल्ठुलो होटेल पनि जेस चलेको थियो, ठुल्ठुलो होटेल गरेको लकडाउनले अलिकति उ गरिदियो, समस्यामा आयो। 15, 16, 17वटा होटेल गऱ्यौँ, 16, 17वटा होला, बानेश्वरदेखिको नारायणटार, जम्मै माकलबारीदेखिको नारायणटार, यो काठमाडौँ के अरे बौद्धसम्म हामीले 16, 17वटा होटेल गऱ्यौँ। 16, 17वटा होटेल गर्दा नि उसलाई चाहिँ दुनियाँ मैले दुनियाँ लाउन दिने, खान दिने, दुनियाँ गर्ने, दुनियाँ गर्ने, मलाई दुनियाँ मैले दुनियाँ गर्ने, उसको दाजुभाइ दिदी बहिनी, दिदी भाइ दाजु बहिनी, उसको मैले जुन जुनको नाम लिएर छु यिनीहरू सबै सबैजना उसको भाइ भदै बुहारी सबै दाजु मामाको छोरा काकाको छोरा बडाको छोरा दिदी बहिनी सबैमा मेरो आउनुहुन्थ्यो। म पनि उसको घरमा सबैकोमा मलाई उसको भएभरकोमा सबैकोमा पुर्याउनु भएको छ। र पनि मेरो माइत ससुराल उसलाई सबै सबै जम्मै जानु भएको छ। र पनि अब त्यति भयो। अनि मेरो त्यस्तै त्यस्तै गर्दै मैले होटल गर्दै थिएँ, गर्दा गर्दै मलाई त त्यो हिँड्ने बेलामा त साउनको बेलामा शुक्रबारको दिन हिँड्नु भएको रहेछ। हिँडेपछि त थपक्क मैले जहाँ चिया खान्छु त्यहीँ चिया खाए ठाउँमा मेरो उसले सटर बन्द गरेर चाबी राखिदिएको त थपक्क राखिदिएको रहेछ। अनि म त कहाँ जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो भने अनि नयाँ बस्तीको पुलिस चौकीमा गएर 8-9 बजे रातिमा गएर अनि 9 बजे राति गएपछि मैले अनि सर यो होलिया गर्दिनँ भनेको, होलिया गर्दाखेरि 2 घन्टी फोन लागेको थियो त नयाँ पुरानो सिममा 2 घन्टी फोन लाग्दाखेरि अनि त्यहाँबाट फेरि स्विच अफ भयो। अफ भएपछि अनि फेरि के अरे नयाँ बस्तीको सरले अनि बौद्ध चौकीमा जानु र दिनु निवेदन दिनु भन्नुभयो। अनि बौद्ध चौकीको सरहरूले पनि पोखरासम्म पनि गरिदिनु भयो। अनि उसको दिदी बहिनीकोमा चिठी लेखेर त्यो सुशीला राणाको पनि चिठी लेखेर पठाउनु भयो। सुशीला राणाको पनि गङ्गी क्षेत्र गङ्गा खत्रीकोमा पनि चिठी लेखेर इटरी चौकीमा पनि पठाउनु भयो, गङ्गा खत्रीकोमा पनि पठाउनु भयो, सबै पुलिसको उसमा पठाउनु भयो, लोबारमा मलाई जेस पठाउनु भयो, पुलिसले रे पठाउनु भयो। सबै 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 उसले जम्मै भए भरको मलाई सबै सर मलाई यतिसम्म मार्ने, मलाई यस्तो पारेर मलाई यति पिछे गरेर मलाई रोडमै छोडिदिने हिँड्यो। मलाई अहिले म यसको नाममा म बरु मर्नु पर्यो भने म मरिदिन्छु कि अहिले मैले 2 वर्षसम्म मलाई गरिदिनु भनेको चिज पनि उसले गरिदिनु भएको छैन कि नागरिकता बनाउने। अनि स्कुटी थियो, स्कुटीको बिल बुक पनि लिएर हिँड्नु भइरहेछ, किन त मैले किनेको थियो, स्कुटीको बिल बुक पनि लिएर हिँड्नु भइरहेछ। अनि माथिको भोजपुरको जग्गा हो, त्यतिखेर त अब 7.5 रोपनी जग्गा थियो, अनि आधी दिन्छु तँलाई पास गरिदिन्छु भनेर त्यो पनि भन्नुभएको छ र पनि त्यो कागज गराएको छ। अनि त्यसो गर्दै गर्दै नि ऊ हिँड्नु भएको छ। त्यस्तै गर्दै गर्दै उनी उसको सबै पोखरातिर मैले जता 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 खोजेर जहाँ जहाँसम्म खोजेँ, डिटेल कलमा नि पुरानो डिटेल कलमा हेरियो, पुरानो डिटेल कलमा हेर्दाखेरि 3टा सिममा देखिएन। अनि नयाँ डिटेल कलमा 10 महिना पछाडि चाहिँ निक्लिनु भयो। निस्केपछि चाहिँ अनि सबै मेरो कागज के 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 गरिदिन्छु भन्नुभयो तिनवटा। अनि त्यो नयाँ डिटेल कलमा हेर्दाखेरि हाम्रो अनि उसको भिमला बहिनीलाई गरेको होला, तर हाम्रो विमलालाई, हाम्रो मेरो बहिनी विमलालाई चाहिँ परेछ। अनि जाने दिदी गएर गएर त्यो नयाँ सिममा जा गरे बौद्धमा उसमा दे भन्ने। अनि दे भनेपछि मैले डिटेल कलमा हेर्न लाएर अनि उहाँसम्म अनि डिटेल कलमा भेटियो, देखियो। अनि देखिएपछि चाहिँ अनि उसको आफ्नो आफन्त बहिनी दाजु भाइ दिदी बहिनी सबै सबै रहेछन् त्यो डिटेल कलमा हेर्दाखेरि। अनि गङ्गा खत्री अनि त्यसको यसै भएन, त्यो सुशीला राणा पनि बोलेको रहेछ, सबै उसको दाजुभाइ दिदीबहिनी गङ्गा खत्री सबै बोलेको रहेछ। अनि मलाई यहाँ बौद्ध चौकीबाट अनि लु जा अब तँलाई पुलिस के अरे तँ लिएर यो चिठी लिएर जा त्यसको दिदीबहिनीकोमा अनि के अरे पुग भनेर मलाई पुर्याउनु भयो, लेखेर चिठी लेखेर दिनुभयो। अनि त्यहाँ गयौँ गङ्गा खत्रीकोमा पुलिस लिएर जाँदाखेरि चाहिँ गङ्गा खत्री बहिनीले चाहिँ उसको बहिनी हो गङ्गा खत्री दुर्गा कार्कीको, अनि उसले चाहिँ छैन छैन होइन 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 भन्नुभयो। अलिक दिन होइन होइन भन्नुभयो। एकछिन पुलिसले सोद्धाखेरि अन्कनेर अनि पुलिसले फेरि मैले बौद्ध चौकीलाई फोन गर्न लाएँ। अनि बौद्ध चौकीको म्यामले सरले अनि यो डिटेल कलमा उहाँ धेरै धेरै खोज्दा खोज्दा पीडित हुनुभयो, उहाँको हेरिदिनु पर्यो तपाईँले यस्तो उस्तो गरेपछि। अनि पुलिसले सर र त्यो डिटेल कल हेर्दै गएपछि अनि उहाँ गङ्गा खत्रीलाई थर्काउनु भयो, यस्तो यस्तो किन किन यसरी यसरी आएको रहेछ, भेट गरेको रहेछ, दाजुभाइ दिदीबहिनी सबै बोलेको रहेछ, किन उहाँलाई यति दुखाइदिइराख्नु भन्छ भन्दाखेरि अँ मलाई त थाहै छैन थाहै छैन भनेर भन्नुभयो। अनि 15 दिन भन्नुभयो क्या उहाँको दिदीबहिनी दाजुभाइले नि सबै यस्तो यस्तो गराइदिएको छ क्या। अनि मलाई कागज गराइदिन्छु भन्दा नि अनि त्यो पुर्नेहरू सबै त्यो पदमी कार्की सबै यसका दाजुभाइ सबै संलग्न भएको छ क्या। अनि दसैँ तिहारमा जाने, टिको लाउने, उ गर्ने, त्यस्तो गर्ने सबै गर्ने। मलाई त त्यो मङ्सिर पुसको दिनमा खै के बेलामा जेठको कि बेलामा के बेलामा भेटेको थियो, त्यहाँबाट भेटेर कागज गराइदिनु भयो, चौकीमा ल्यायौँ। इटहरीको तुलसा टोलमा भेट्यौँ। तुलसा टोलमा भेटेपछि त्यो घरमा त्यो घरबेटी साउजीलाई हामीले फोन गऱ्यौँ र घरबेटी साउजीलाई त्यही सरले पुलिस सरले त्यो गङ्गा खत्रीकोमा पुगेपछि फोन गर्नुभयो। अनि त्यो सरले फोन गरेपछि अनि इटहरीको त्यो तुलसा टोलको सरलाई घरबेटीलाई फोन गर्नुभयो र अनि त्यस्तो त्यस्तो यस्तो गरेर हामी बेलुकै पक्रिन खोजेको थियौँ। अनि बिहानको राति गएर हामीले अनि एकजना बनाएर अनि पक्रेर अनि ल्याएर अनि कागज गराएको। अनि त्यहाँबाट कागज गराइदिनु भयो, यताको जग्गा उताको जग्गाहरू यस्तो, अनि स्कुटीको त स्कुटी पास गरिदिन्छु। अनि स्कुटी त मेरै नाममा मेरै पैसाले किनेको हो, तर उहाँको नाममा चाहिँ किनेको थियो। उहाँको नाममा हुँदाखेरि हक अधिकार हुन्छ भनेर उहाँले त्यसरी गर्नुभएको सबै। मैले त उसको नागरिकता, मेरो यो वाइफाईहरूको, यो टिभीहरूको, यो जम्मै उसको के अरे गाउँको लाल पूर्जाहरू सबै भए भरको, यो टिभी सबै, यो जम्मै सबै भरको भए भरको कागज, स्कुटीको बिल बुकसम्म लिएर हिँड्नु भइरहेछ क्या उहाँले। त्यस्तो त्यस्तोसम्म गरेर हिँड्नु भइरहेछ। अनि उहाँको त्यसको दिदी बहिनीलाई नि अब यहाँबाट अनि त्यहाँबाट दुईचोटि हामीले इटरी चौकीमा त्यहाँ भेटिसकेपछि चाहिँ अनि त्यसको दिदी बहिनीलाई अब ल्याउनु पर्यो। अनि हामीले खोज्दा खोज्दा गऱ्यौँ, पुलिस लाएर खोज्दा खोज्दा गऱ्यौँ, त्यो घरमा भेटेपछि त्यो घरबेटी सहरसम्म एट्याक भइसकेपछि अनि खोज्दा खोज्दा भएपछि अनि हामीले अहिले पुलिस लाएर खोज्दा खोज्दा गऱ्यौँ। जस पुलिस सर हामी भएर के अरे टेम्पोमा खोज्दा खोज्दा गऱ्यौँ, अब यहाँ भेटिँदैन, यसरी भेटिँदैन, अब उसको दिदी बहिनीकोमा जानुपर्छ। दिदी बहिनीकोमा अनि इटरी चौकी आयौँ, इटरी चौकीमा दिदी बहिनीकोमा जानुपर्छ। दिदी बहिनीकोमा गएपछि चाहिँ उहाँलाई जस अब भेटिन्छ, उहाँलाई चाहिँ अनि बोलाएको बोलाइ गरेको त्यसको दिदी बहिनीलाई अर्र भरे त्यो अनि बोलाएको भरे म त ए घाँस दाउरा, म त खेत रोप्दैछु, धान रोप्दैछु भनेर आउनै मान्नु भएन। उसको बहिनी गङ्गा खत्री, दुर्गा खत्रीको बहिनी गङ्गा खत्री आउने मान्नु भएन। अनि भोलिपल्ट फेरि पर्सिपल्ट अनि फेरि पुलिसले हामीले गएर फेरि इटरी चौकीमा कुरा गर्दा गर्दा गऱ्यौँ। अनि बल्ल बल्ल भोलिपल्ट उसको दिदी बहिनी अनि बल्ल बल्ल ज्वाइँ आउनुभयो। अनि ज्वाइँ आएपछि उसको बहिनीलाई निकाल्नुपर्छ भनेको उसको बहिनी गङ्गा खत्री आउनै मान्नु भएन। आउनु नमानेपछि अनि चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ पोहोर चाहिँ अस्ति चाहिँ मैले जेठमा कि पुसमा चाहिँ गएपछि अनि उहाँलाई निकालेर, गङ्गा खत्रीलाई निकालेर अब तेरो भाउजू त हो, भाउजू हो कि होइन हो भनेर गङ्गा खत्रीले अनि त्यहाँबाट अनि त्यतिखेर चाहिँ अनि अब निकालिसकेपछि चाहिँ अनि यताउति गरिएर उहाँको ज्वाइँ आएर कागज सगज गरेर जमानी बस्नुभयो, साँची बस्नु भएको छ गङ्गा खत्रीको बुढो। अनि त्यहाँबाट अब भएन, यसै भएन उसै भएन भनेर हामीले नभेटिसके जसो गरिसकेपछि मलाई 5-6 महिना म ओथिएर बसेँ। अनि गाउँमा गएँ, गाउँमा गएपछि अनि मेरो जन्म दर्ता रहन्छ, अब घाँस दाउरा गरिएर बसियो, घाँस दाउरा गरेर बसिएपछि अब मेरो जन्म दर्ता रहन्छ, म त कसकी छोरी हुँ भने मलाई थाहा त्यतिखेर ऊ पनि थिएन। अब गाउँमा नपढेपछि त्यो जन्म दर्ताको नि काम रहन्छ, एउटा जस स्कुलमा पढ्ने ऊ पनि केही काम त्यो नभए के अरे नपढेपछि केही काम हुँदो रहेछ। अनि त्यहाँपछि ल्याएपछि अनि उसको बुढालाई त्यहाँ ल्याएपछि अनि कागजसात गराएर यताउति गरेर स्थानमा छोडियो। म गाउँतिर गएँ जन्मदर्ता बनाउन। जन्मदर्ता बनाउने बित्तिकै भोलिपल्ट म अब आउँदैछु है, पर्सिपल्ट आएँ जन्मदर्ता बनाउनु के गर्नु त भन्दाखेरि अनि लु त काठमाडौँ जा, काठमाडौँ जा, काठमाडौँ गएर अनि आएँ त म जन्मदर्ता लिएर बनाउन आएँ त भन्दाखेरि लु काठमाडौँ जा, काठमाडौँ गएर 2-4 दिन 2-4 महिनामा आइज भन्नुभयो। 2-4 महिनामा आउनुहुन्छ म बोलाउँछु र आउँछु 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 भन्दा भन्दै बोलाउनु पनि हुन्न। उसको दिदी बहिनी दाजुभाइकोमा दसैँ तिहारमा जाने, टिको लाउने, दुनियाँ गर्ने, त्यताउति उति गर्ने, डुल्ने घुम्ने, ए दिदीभाइहरू दाजुबहिनी सबै भएर भेला भएर कुद्ने। अनि उसको दिदीबहिनी दाजुभाइहरूलाई मैले के अरे उहाँ अदालतमा गरेर अनि गएर त्यो अदालतको म्यामहरूलाई फोन पनि गर्न लाएँ। अदालतको म्यामले लेखन पढाउने म्यामहरूलाई। अनि त्यसको विमला के अरे बिन्दा कार्कीले त म मेरो त्यो जेठाजुलाई चिन्दै चिन्दिनँ भनेर भनेको। अनि त्यसको दाजु गङ्गा खत्रीले नै सोद्धाखेरि मलाई थाहै छैन भनेर दुनियाँ फोनै नउठाएर दुनियाँ गर्नुभयो।
ठिक छ, यहाँ सुन्नुहोस्, मैले सुनिसकेँ कि मैले बुझिसकेँ, मैले सुनिसकेँ।
अनि त्यस्तो सेस्तोसम्म गर्नु। हजुर हजुर
र यहाँ सुन्नु न,
हजुर हजुर।
तपाईँहरूले विवाह गरेको चाहिँ कति वर्षको उमेरमा हुँदा तपाईँहरू?
हामी बिहा गर्दा चाहिँ उहाँ चाहिँ त्यस्तै 35 वर्ष हुनुहुन्थ्यो होला होइन, 35 वर्ष नि अलिकति बढी हुनुहुन्थ्यो कि जस्तो लाग्छ। त्यतिखेर चाहिँ म चाहिँ त्यस्तै 22-23 वर्ष, 22 वर्ष 23 वर्ष भन्दा नि अलिकति।
आमामामा, तपाईँ कन्या केटी,
हजुर हजुर, म कन्या केटी थिएँ सर, मलाई कन्या केटी थिएँ। मलाई यस्तोसम्म अहिले यो हालसम्म बनाइदिएर हिँड्नुभयो उहाँले।
उहाँको नाम भन्नुहोस् त फेरि श्रीमानको।
दुर्गा कार्की, भोजपुर वडा नम्बर 6, पहिले चाहिँ 2 नम्बर वडा थियो, अहिले चाहिँ 6 नम्बर वडा भएको छ। भोजपुर दुर्गा कार्की, रामचन्द्र कार्की भनेर पनि चिन्छन् उहाँलाई, रामचन्द्र कार्की भनेर पनि चिन्छन्।
दर्शकबिन, यो भिडियो सक्दो भोजपुरका आमा बुवा दाजुभाइ, दिदीबहिनी सम्पूर्णले सेयर गरिदिनुहोस् र उहाँको श्रीमानसम्म पुर्याइदिनुहोस्। र उहाँको श्रीमान के पो भन्नुभयो, हरिबहादुर ए दुर्गा कार्की कसले चिन्नुहुन्छ?
दुर्गा कार्की, दुर्गा कार्की, रामचन्द्र कार्की भनेर पनि चिन्छ।
उहाँको फोटो यो स्क्रिनमा राखेका छौँ। दुर्गा कार्कीलाई चिन्नु हुनेले तुरन्तै सुटुक्कै हामीलाई फोन गर्नुहोस्, हामी तपाईँहरूको नाम सार्वजनिक गरिदिउँ न। किनकि हेर्नुहोस्, एकजना विवाहित मान्छेले, विवाह गरिसकेको मान्छेले कन्या केटी विवाह गरेर कति वर्ष बस्नुभयो तपाईँ उहाँसँग? अनि विवाह गरेर
म अहिले चाहिँ अब 2 वर्ष यो छोडिकन चाहिँ 2 वर्ष भयो। अब म 28 वर्ष थिएँ, अहिले 29 वर्ष जस्तो लाग्यो सर, 29 वर्ष लाग्यो।
जे होस् उहाँसँग कति वर्ष बिताउनु भयो विवाह गरेर?
29 त यो 2 वर्ष छोडिकन अब यो छोडेर हिँडिसम्मको बेलामा चाहिँ 29 वर्ष भयो।
उहाँसँग बिताउनु भएको दिनहरू पलहरू 29 वर्ष।
हजुर 28 वर्ष थियो, अहिले चाहिँ 2 वर्ष कटेर 29 वर्ष चाहिँ भयो, 28।
हेर्नुहोस्, 28-29 वर्षसम्म चाहिँ श्रीमती चाहिँ सँग बसे, यी श्रीमतीसँग बसे, श्रीमती बनाएर भनौँ अब विवाह गरिसकेपछि 28-29 वर्षको 28-29 वर्ष भनेको चान्चुने कुरा होइन, एउटा जुगै हो। तर अन्तिम बुढेसकालमा हेर्नुहोस् उहाँलाई चाहिँ छाडेर कता गए गए। हेर्नुहोस्, अर्काको जीवनमा, अर्काको चाहिँ चेलीबेटीहरूको जीवनमा यस्तो चाहिँ धोका नगर्नु होला पनि भन्न चाहन्छु। र यसरी चाहिँ जिन्दगी बर्बाद नपारिदिनु होला, किनकि उहाँको पनि जिन्दगी थियो। बच्चा नहुनुको कारण चाहिँ के अरे तपाईँहरूको?
हाम्रो बच्चा नहुनको कारण चाहिँ उहाँले चाहिँ अपरेसन खसी भइसक्नु भएको रहेछ। अनि त्यही हो अपरेसन, अब अपरेसन भनेको नि खसी नि भएको हो, अपरेसन भने पनि खसी नि हो, त्यही हुनु भएको रहेछ सर।
अनि तपाईँ खसी, अनि तपाईँ यहाँ सुन्नु, तपाईँ खसी भएको थाहा भई किन जानुभयो त नि?
त्यही मलाई थाहा भएन नि त सर, बिहा गरेको भन्दा अगाडि मलाई मैले 10-15 वर्ष पछाडि 10-12 वर्ष पछाडि थाहा पाएँ। अनि अब त्यहाँ थाहा पाएपछि नि अब किन
आमामामा, खसी भएको 10-12 वर्षपछि मात्रै थाहा भएको?
हजुर अब त्यस्तो थाहा पाएँ र पनि म बुढोको माया मैले बढी माया दिएँ, मैले बढी म मायामा भुलिएर बसेँ, मेरो माया बढी दिएँ, म दुःख सुख गर्दै आएँ। मैले 7 तला माथि डोको बोकेँ, 5 तला माथि डोको बोकेँ, उसोमा आएर दुनियाँ दुःख गरेँ। मलाई अहिले गएर यत्रो घरको न घाटको बनाइदिनु भयो।
अनि तपाईँ चाहिँ खसी भएको चाहिँ तपाईँ 10-12 वर्षसँग उहाँसँग बस्दाखेरि, जिन्दगी बिताउँदाखेरि अनि बच्चा बच्ची भएन, अनि तपाईँले सोधिनिदा गर्नु भएन कसरी बच्चा भएन हाम्रो भनेर डक्टरकोमा जानुभयो कि भएन, चाहिँ धामी झाँक्रीकोमा मन्दिरमा जानुभयो कि भएन, यो अलिकति खुलाइदिनु न।
मन्दिरमा पनि गएँ, धाएँ, झामी झाँक्री पनि लाएँ। अनि हाम्रो बच्चा बच्ची किन भएनन्, यस्तो भएनन्, किन उस्तो भएनन् भन्दा उहाँले चाहिँ हाम्रो बच्चा बच्ची किन भएनन् भन्दा बोल्नुहुन्न थियो, बोल्नुहुन्न थियो। अनि तँलाई बच्चा बच्ची चाहियो भने सुईबाट बना न त, सुईबाट बना भन्नुहुन्थ्यो।
आमामामामा, बाबा,
अनि पैसा चाहिँ कमाएर नसक्ने, कमाउन नसक्ने, पैसा चाहिँ नदिने, अनि कसरी सुईबाट बनाउने। अनि उहाँको बच्चा बच्ची भइरहेको रहेछ, उहाँलाई चाहिँ बुढी छोडेर नि हिँड्नु भएको रहेछ, जेठी छोरी बुढी छोडेर हिँड्नु भएको रहेछ।
आमामामा, खसी भएको छु भनेर भन्दै भनेन तपाईँलाई?
अह मलाई भन्नु भएन उसको दिदी बहिनीबाट पछि चाहिँ। अनि मैले यस्तो यस्तो के रहेछ दाजुको यताउति भन्दा बच्चा बच्ची पाएर पनि छोडेर हिँडेको, बिहा गरेर नि जेठी बुढी हिँडिसकेको हो। अनि बच्चा बच्ची छन् छोरा र छोरी। अनि उहाँ त खसी पनि भएको हो भनेर भन्दा र पनि म त त्यत्रो अब बुढोसम्म आइसकेँ, अब के गर्ने के गर्ने, अब मायामा भुलिसकेँ।
कहाँबाट झरे जस्तो भयो होला है?
हजुर म त के गर्ने गर्ने न, अब के छोड्ने न हिँड्ने न बस्ने भन्दा पनि अब मेरो मायामै बढी भएर जेसुकै होस् भनेर म बसेँ। उहाँले त मलाई राम्रोसँगले अब मलाई हेर्नुहुन्छ होला, अब जे होस् मेरो भएनन् भने पनि एउटा जेस हेर्नुहुन्छ भनेर म एउटा मायामा भुलिएर बसेँ।
खसी भएको चाहिँ कसले सुनायो तपाईँलाई?
मेरै माया बढी दिएर उहाँको बहिनीले सुनाएको।
उहाँको मुखबाट चाहिँ सुन्नु भएन?
अह उहाँले त भन्नु भएन, उहाँले त भन्नु भएन यस्तो यस्तो भनेर।
आमामामामा। अनि यहाँ सुन्नु न हौ, एउटा बिचरा यहाँ सुन्नु न, एउटा श्रीमती बिहे गरिसकेपछि त्यो श्रीमतीको चाहना हुन्छ नि त, एउटा सन्तान होस् भन्ने, दुईटा सन्तान होस् भन्ने, होइन?
हजुर हुन्छ भन्ने त हो, अब उहाँले नभन्नु भएपछि त अनि अब मैले त हुन्छ भन्ने आशमा बसेँ नि।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, यस्तो पीडा लिएर यी चाहिँ चेली यति बेला रोइरहेको छ। यो चाहिँ उहाँको शब्दहरू, उहाँको बोलीहरू न्यायालयसम्म पुगोस्। हजुरहरूले सेयर, कमेन्ट, लाइक गरेर जति गर्नुहुन्छ त्यति उहाँको श्रीमानलाई भेट्नको लागि सजिलो हुन्छ, छिट्टो भेटाइन्छ। र तपाईँहरूले पक्का पनि उहाँको भिडियोलाई सक्दो सेयर गरिदिनु होला। किनकि हेर्नुहोस्, एउटा चेलीको जीवनमा यत्रो ठुलो चाहिँ धोका पाउँदा हेर्नुहोस् कसको मन रुँदैन र। उहाँले 20, 21, 22 वर्ष कति भन्नुभयो हेर्नुहोस्, त्यो उमेरमा उहाँले लगेको रहेछ, विवाह गरेको रहेछ। यति बेला बुढेसकाल भइसकेपछि एउटा अब चाहिँ हेर्नुहोस्, अब उहाँको को छ सहारा दिने, कोही पनि छैन यति बेला। हेर्नुहोस्, बुढेसकालमा चाहिँ यसरी फालिदिनु त भएन। एउटा सन्तान भएको भए पनि एउटा सन्तानले पालन पोषण गर्थ्यो बुढेसकालको आमा बुवालाई। हेर्नुहोस्, उहाँको कोही न कोही नभइसकेपछि यति बेला श्रीमानकै खोजीमा निरन्तर उहाँ तडपी तडपी उहाँ हिँडिराख्नु भएको छ, खोजिराख्नु भएको छ, अहिलेसम्म भेटेको छैन। तर चिन्ता गरेर बस्नु होला। तपाईँको श्रीमानको नाम के हो?
दुर्गा कार्की, भोजपुर, भोजपुरको।
दुर्गा कार्की। चिन्ता लिएर अझै बस्नु होला।
है, कहिले आइपुग्छन् मिडिया र प्रहरी प्रशासन भएर भनेर एउटा बाटो कुरेर बस्नु होला। हेर्नुहोस्, तपाईँले हामीले धेरैवटा भिडियो हाल्यौँ र धेरै मिडियाहरूले पनि खोजी तलासी गरेछ, प्रशासनले पनि खोजी तलासी गरेछ र अहिलेसम्म तपाईँलाई हामीले चाहिँ तपाईँ सम्पर्कमा नआउनुको कारण के हो होइन, पक्कै पनि तपाईँ भए ठाउँमै हामी भोजपुरै आइपुग्नेछौँ। तपाईँको फोटो यसपालि चाहिँ यो स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभयो खण्डमा जो कोहीले पनि हामीलाई खबर गरिदिनेछ र हामी प्रहरी प्रशासन र हामी आउनेछौँ। त्यति बेला तपाईँ कोसँग हुनुहुन्छ होइन, त्यति बेला हाम्रो क्यामेराले तपाईँलाई खिच्दाखेरि कस्तो हुन्छ अहिले नै तपाईँले अनुभव गर्नुहोला। र यो दिन नआओस्, यो कालो दिन नआओस् भन्ने तपाईँको धारणा, तपाईँको मन छ भने तुरन्तै हामीलाई यो स्क्रिनको नम्बरमा फोन गरेर सम्पर्क गर्नुहोला। र यो समस्याको समाधान कसरी हुन्छ, यो समस्याको समाधान मिलाउँ भन्नेतिर जानुहोला। यसरी लुकेर छुपेर समस्याको समाधान हुँदैन। अहिलेको जमानामा हेर्नुहोस्, सञ्जालको दिन छ, सञ्जालको समय छ। चाहिँ हेर्नुहोस्, तपाईँको सामाजिक सञ्जालले गर्दाखेरि विश्वमा लुकेका मान्छेहरू भेटाइरहेका छ। त्यस कारणले चाँडैभन्दा चाँडै तपाईँले हामीलाई सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। तपाईँलाई नभेटिन्जेलसम्म हामी यी चेलीको आवाजलाई सधैँभर चाहिँ हामी सामाजिक सञ्जालमा ल्याइ नै राख्नेछौँ, किनकि यसरी चाहिँ बिजोग बनाउनु भनेको यो सबैभन्दा ठुलो पापको कुरा हो, पापै हो यो। यस्तो नगर्नु होला भन्न चाहन्छु। र अन्तिममा तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ, एक मिनटमा सक्नुहोस्।
म अन्तिममा के भन्छु, यो दुर्गा कार्कीलाई हजुरहरूले देश विदेशदेखिको सबैजनाले कमेन्ट सेयर गरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ मलाई नगरिदिनु होला। म दुःख पीडा परेर भनेको हो। र यो दुर्गा कार्की कहाँ हुनुहुन्छ हजुरहरूले देख्नेहरूले, जुन घरमा बस्नु भएको छ वल्लो परतिर वरतिर परतिर त्योसम्मको मान्छेहरूले भनिदिनु होला, हामीलाई पुलिस प्रशासनलाई मिडिया सरहरूलाई भनिदिनु होला यो दुर्गा कार्की कहाँ हुनुहुन्छ, पटक पटक लुकेर हिँड्नु भएको छ र यसको परिवारसम्म ऊ लुकेर बसेर एउटा जस स्थानमा बसेको छ र जस हजुरहरूले त्यो घरमा बसेको मान्छेहरूले पनि भनिदिनु होला। र यसको भेटिसकेपछि चाहिँ यसको डिटेल कलमा हेरेर सबै सिमहरू सबै हेर्ने हो, त्यतिखेर लुकेदेखिको भागेदेखिको सबै हेर्ने हो र सबैले भनिदिनुहोस् यो दुर्गा कार्की कहाँ हुनुहुन्छ, यो दुर्गा कार्कीलाई भेट्नेहरूलाई हामीलाई सम्पर्कमा गरिदिनुहोस्। हजुरहरूले वल्लोतिर परतिर जसले देख्नुहुन्छ त्यहाँसम्म गरिदिनुहोस्, मेरो न्याय पाओस्। हजुर मैले यति मात्रै भन्दैछु, देश विदेश सबैजनासम्म सबैजनासँग मैले यही भन्दैछु। म डिप्रेसनमा भएर अलिकति ऊ पनि भएर छु, बिमारी पनि छु, मलाई टेन्सन छ, मलाई अलिकति मेरो केही गरिदिने हक अधिकार नपाएर म अलिकति तनावमा भौतारिराखेको छु। मैले अलिकति मेरो अहिले गएर म अलिकति बुढेसकाल लागेपछि मेरो न केही न केही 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 कोही भएको छैन। मलाई अलिकति त्यही मात्रै भन्दैछु हजुरहरूसम्म सबैजनासम्म। ल
अहिले तपाईँले चाहिँ तपाईँको जिन्दगी तपाईँको चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ?
मैले चाहिँ चिया खाजा बजार लाँदै थिएँ, चिया खाजा बजार लाँदा पनि अहिले अलिकति बिमारीको समस्या पनि छु, अलिअलि पैसा पनि छैन, हस्पिटल कहिलेकाहीँ हस्पिटल जान खोज्दैछु, जाँदैछु, अनि अलिअलि चिया खाजा पनि सन्चो भएको बेला लान्छु, त्यही गरेर मैले गुजारा चलाउँदैछु।
माइत कहाँ हो तपाईँको?
मैले उसले मेरो माइत गाईघाट हो,
माइतमा को को हुनुहुन्छ?
माइतमा बुवा हुनुहुन्छ, 90 वर्ष पुगेको बुवा। बुवाले भन्नुहुन्थ्यो, नानी तँलाई यस्तो यस्तो तँलाई यस्तो पारेर हिँड्नु भयो ज्वाइँले, यस्तो यस्तो पार्ने मान्छेले कानुनमा ल्याउनु पर्यो र तेरो छिटो नागरिकता बनाउनु पर्यो, कानुनमा छिटो गएर ल्याउनु पर्यो उहाँलाई भन्नुहुन्छ। दाजुभाइहरू हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, आमा हुनुहुन्न, आमा त बितिसक्नुभयो,
ए अन्तिममा म यो जानकारी पनि गराउन चाहन्छु।
दाजुभाइ।
हेर्नुहोस्, हाम्रो नेपालमा अधिकांश के छ भने जोसँग धन सम्पत्ति छैन, जो बोल्नु सक्दैन होइन, जो चाहिँ आफ्नो आफन्त दरिलो गतिलो छैन, कुनै ढङ्गले त्यो मान्छेलाई न्याय पाउँदैन। सम्झौँ कि उहाँसँग चाहिँ कानुनले पनि सहयोग गर्दैन। जो मान्छेसँग पैसा छ, दौलत छ, घर छ, गाडी छ, त्यो मान्छेलाई चाहिँ कानुनले पनि सहयोग गर्छ, कानुनले पनि मद्दत गर्छ। हेर्नुहोस्, गरिबलाई कानुनले पनि न्यायालयसँग पनि गरिबको आवाज पुग्दैन। के धनीको मात्रै कानुन, धनीको मात्रै नियम कानुन, गरिबको नियम कानुन छैन? हेर्नुहोस्, यो विडम्बना छ हाम्रो नेपालमा। त्यस कारणले हेर्नुहोस्, अक्सर हामी हाम्रो टिम चाहिँ गरिब दुखी असहाय अशक्तको आवाज मात्रै यसरी हामी सामाजिक सञ्जालमा ल्याउँछौँ। हेर्नुहोस्, हामी छैनौँ भने कसले ल्याउने उहाँहरूको आवाज, उहाँहरूको पीडा कसलाई पोखाउने? उहाँहरूसँग पैसा छैन, घर छैन, आफ्नो मान्छे बनाउँदाहरू दह्रो गतिलो छैन, गरिबीको चपेटामा परेर उहाँहरूको आवाजै कसैले सुनिदिँदैन। हेर्नुहोस्, तर ठुल्ठुला मूलधारे भनाउँदा मिडियाहरूले हाम्रै समाचार फुक्छन् र सरकारले पनि हामीलाई नै दोष दिन्छन्। हेर्नुहोस्, मेरो विक्रम लिम्बू पेज, विक्रम श्रेङचङबाङ पेज हेर्नुहोस्, 2 लाख फलोवर्स भएको पेजलाई चाहिँ त्यस्तै त्यस्तै हेर्नुहोस्, हाम्रो जनता, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तै छन्। उहाँहरू 40-50 जना भएर रिपोर्ट गरेर मेरो चाहिँ 2 लाख फलोवर्स भएको चाहिँ फेसबुक पनि उडाइदिएका छन्, यानि कि त्यो फेसबुकमा प्रब्लमहरू ल्याइदिएका छन्, प्रब्लमहरू आएका छन्, त उहाँहरूले रिपोर्ट गरेर। हेर्नुहोस्, हामी नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तै छौँ, हामी जनता पनि त्यस्तै छौँ, सरकार पनि त्यस्तै छौँ, नेपालमा मात्र। हेर्नुहोस्, अहिले मेरो विक्रम लिम्बू भने फेसबुक खोलेको छौँ। जति पनि मनका धनी र गरिबको आवाजलाई, शब्दलाई न्यायालयसम्म पुर्याउन सहयोग गर्नुहुने, मानवता भएका, मानवताको धारणा लिएर बस्नुहुने, हिँड्नुहुने, धर्म कर्म कमाउनुहुने र सधैँ गरिब दुखीको मात्रै न्यायका लागि हिँड्नुहुने सम्पूर्णले विक्रम लिम्बू पेजलाई पक्कै पनि फलो गरिदिनु होला। हामीलाई नै नराम्रो, हामीलाई नै गल्ती देखाउने गर्दछन्। किन भन्नुहुन्छ भने हामी गरिब दुखी असहाय अशक्तको आवाजलाई ल्याउँछौँ र हाम्रो त्यसरी ल्याइसकेपछि देश विदेशबाट सहयोग गर्नुहुन्छ र सहयोग गरिसकेपछि ती अशक्त बिरामी जिउँदै लास भरेर कुहिएका मान्छेहरूको उपचार हुन्छ र हाम्रो भ्युज पनि धेरै जान्छ र हामीले सहयोग पनि लगेर दिएको सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भाइरल हुन्छ त्यो भिडियो। त्यो भिडियो भाइरल भएपछि ठुल्ठुला चाहिँ मूलधारे चाहिँ पत्रकार मिडिया भनाउँदाहरूले युट्युबरहरूको जत्थाले भन्दै चाहिँ उहाँहरूले फुक्छन्, किनकि उहाँहरूको त भाइरल हुँदैन भिडियो है, कसले हेर्छ र अहिलेको जमानामा उहाँहरूले चाहिँ मेन नेतालाई ढुक्छन्, चाहिँ नेताको कति बेला फोन आउँछन्, कति बेला नेताको नयाँ नयाँ राम्रा राम्रा समाचार छाप्नु, कतिखेर नयाँ नयाँ समाचार लेख्नु भनेर इन्तजारमा पर्खाइमा बसेका हुन्छन्। त्यस कारणले उहाँहरूको त भिडियो हेर्दैनन्, हाम्रो त देश विदेशमा हुनुहुनेले हेर्छन्, त्यस कारणले उहाँहरू जल्छन्। त्यस कारणले हामीले काम गर्नु एकदमै गाह्रो भएको छ अहिले। हामीले हेर्नुहोस्, त्यत्रो ठुलो 2 लाख फलोवर्स भनेको रल त 2 लाख फलोवर्स भनेको मान्छेले धेरै समय लाग्छ बनाउनको लागि। बिचरा देश विदेशमा माया गर्नुहुनेले हेर्नुहोस् फलो गरिदिनु भयो, अन्तिममा त्यही मेरो फेसबुकलाई हेर्नुहोस् रिपोर्ट गरेर उडाइदिनु भयो। एकदमै विडम्बनाको कुरा छ। अब यस्ता यस्ता पीडित, असहाय, अशक्त, यस्ता गरिब गुरुबाको आवाज कसले ल्याइदिने सामाजिक सञ्जालमा? ठुल्ठुला मूलधारीहरूले फोन उठाउँदैनन्, ठुल्ठुला मूलधारीहरूले कुरा सुन्दैनन्। यी यस्ता गरिब दुखीका उहाँहरूले त धनड्डे चिप्ला चाप्ला कोट लाउने, चिप्ला चाप्ला जुत्ता लाउने, टलक्क टलक्क टल्किने टोपी लाउने उनीहरूको मात्रै कुरा सुन्छन्। किन उहाँहरूको कुरा सुन्छन् भने उहाँहरूले बिटा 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 पछार्छन्। गरिब दुखी असहाय अशक्त त पछार्दैनन्, उल्टै उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यस कारणले बुझ्नुहोस् कुरा। र मेरो विक्रम लिम्बू पेजलाई सम्पूर्ण दया र मायाले भरिनुभएका, हृदय राम्रा भएका र मानवता भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले फलो गरेर फेरि पनि यस्तै यस्तै गरिब दुखी असहाय अशक्तहरूको कुरा राख्न पाऊँ र त्यही फेसबुक माध्यमबाट हामी अगाडि बढ्न पाऊँ, उहाँहरूको सेवा सुविधा गर्न पाऊँ, जिउँदै ओछ्यान लागेर कुहिएका मान्छेहरूको उपचार गर्न पाऊँ। यी यस्ता यस्ता गरिब दुखी, यी यस्ता यस्ता श्रीमानले धोका दिएका, श्रीमानले जिन्दगीभरि चाहिँ युज गरे, जिन्दगीभरि शरीरमा खेले, अन्तिम बुढेसकालमा फालिदिए, यी यस्ता यस्ताका चाहिँ चेलीहरूका शब्दहरू कुराहरूलाई न्यायालयसम्म पुर्याउन पाऊँ भन्ने हाम्रो सबैको कुरा हो भन्दै पक्कै पनि विक्रम लिम्बू पेजलाई फलो गरिदिनु होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। ल यति नै गरौँ ल, घाम धेरै पोलो है।
हस् सर, ल ल हस् सर, हस् सर, ल यो सबैभन्दा धेरै राम्रो सेयर होस्, योलाई उहाँलाई चाहिँ उहाँसम्म यो भिडियो पुगोस् र उहाँहरू वरिपरि बसेसम्म पुगोस्। उहाँसम्म बस्नेहरूले हजुरहरूले सबैले उहाँलाई जेस हामीलाई सम्पर्क दिनुहोला। हजुरहरूले कुनै धकधाक नमानिकन दिनुहोला। जस हामी यही भन्छौँ, देश विदेशदेखिको सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। सबैजना नेपालभरिकोदेखि लिएर सबैले गरिदिनु होला। मेरो न्यायको लागि म अलिकति भौतारिराखेको छु, म डिप्रेसनमा पुगिराखेको छु, डिप्रेसन छु, बिमारी पनि छु। हजुरहरूले एकदम मेरो न्यायको लागि जस त्यतिसम्म फलो गरिदिनु होला, जस लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यही भन्छु। हस्।
हस् दिदी, नरुनु, तपाईँको श्रीमान हामी खोजेरै निकाल्ने प्रयास गर्नेछौँ है त। हस्, धन्यवाद दिदी, बाई बाई।
हस् भाइ सर, नमस्कार।